पनि हाल्ने हो। दिपक खोइ दिपक
यहाँनिर होला। यहाँ पेट्रोल राम्रो पाउँछ अरे भन्छ है।
यहीँ पाउँछ नि, म जहिले यहीँ हाल्छु।
कसरी त्यहाँ चाहिँ नराम्रो, यहाँ चाहिँ राम्रो हुन्छ?
खै त्यो यसको पनि हरेक हुन्छ होला हरेक कुराहरू।
त्यो मान्छेको भनाइ मात्रै होला,
दिपक आयो यहाँ?
दिपक पछाडि नै होला,
अनि कहाँ थियो र पछाडि?
पछाडि नै होला।
ल पेट्रोलको दाम पनि घट्यो। 500 500
तिमीसँग क्यास छ छैन?
हाल्नु न, 500।
फोन पे हो, फोन पे भन्दा फोन पे गर्दा आउँछ।
अँ
के अरे?
फोन पे एकजनाले गरौँ न, 1500 भरे खाने बेला मिलाउनुपर्छ माथि।
अनि हाल्दै गर्दा ल्याउँदा हुँदैन र त्यो चिट ल्याइन्छ त, अरू बेला त त्यस्तो हुँदैन त।
होइन, पैसाको लाउँदा फुल लाउँदाखेरि हुन्छ कि अहिले नेट डिस्टर्ब छ अरे क्या।
नेट डिस्टर्ब भएकोले गर्दाखेरि चाहिँ
ए नेट डिस्टर्ब भएकोले गर्दा चाहिँ पहिला हाल्नुपर्ने।
कुनै बेला जाँदैन नि त, हल्का हुन्छ।
ए 1500 हालिराख्नु न, एकछिनमा खाने बेला पनि त। ए 2000 रुपियाँ उसको आफै हाल्छ, एकछिनमा खाने बेला मिलाइहालिन्छ नि। तपाईँको क्यास होला नि त?
यो पनि क्यास छ, त्यो खै क्यास छ र तिमीसँग?
छ नि उसँग क्यास छ, भइगयो त अनि।
क्यास छ भने
ऊ त्यहाँ क्यासमा उयो हाल्नु,
यहाँ 50 रुपियाँ पनि छैन, 1 रुपियाँ छैन, पर्स भोलि भन्दै अहिले फेरि 500 छ।
1000 चाहिँ हाल्नु न यहाँ। उसले अनि खानु त पऱ्यो माथि गएर
गर्ने ठाउँमा पो गर्छु त भन्नु नि तपाईँ।
बरु म बाइक कुदाउन तयार छु, तर म चाहिँ बस्न तयार छुइनँ।
मेरो छेउमा। ल ल के गर्नु भने नि, यसैमा म उसकोमा बस्नु, ऊ चाहिँ मसँग बस्छ।
ल ओइ, तिमी उता जाऊ, जाऊ।
अनमोल मसँग बस्नु, ल मसँग बस्नु।
हुन्छ।
होइन हौ, यस्तो हुन्छ नि त, भरे के अरे त्यहाँ उयो हुन्छ नि त। यहीँ बसे पनि भयो, जितान सरसँग, जितान सर ए मुस्कान सर मसँग बस्छ नि त। त्यसो भने त्यसो गर्दा पनि हुन्छ। के फाइट खेल्ने, सिङ्गल सिङ्गल खेल्ने हुन्छ नि म।
कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ।
मलाई हान्ने हात हाल्छ।
ए नेट डिस्टर्ब छैन
हालौँ हालौँ छिटो हालौँ। यहाँ 500, यहाँ 500। अँ 1000 छ। अँ हालौँ न छिटो। अँ
कति भयो?
तेल घट्यो।
500 ल।
500। यहाँ बस्नु ल तपाईँ मसँग। उहाँ डराउनु भयो, डराउनुहुन्छ मसँग जहिले बस्न। होइन अलिक मेरो रफ कुदाइ नै रफै हुन्छ क्या। कस्तो कस्तो इमान्दार भएर बस्छ क्या, सोझो जस्तो भएर उहाँ।
हिमाबी निस्केर जाउँ अब ल।
किन
कताबाट जाने त हामी?
बेलडाङ्गीबाट सिधा माथि।
त्यही त अनि उता बेलडाङ्गी निस्कनु, यहाँ हिमालीबाट यसो यस्तो हुँदै जानु।
अँ अँ हुन्छ।
अब समला नजाने हो नि त।
समयलाई कहाँ अहिले गएर पुगिन्छ र?
त्यही त,
तेल हाल्नुभयो?
पानी हाल हाल त
ए लु जाउँ। ए उसले हाल्दैन, छ उसँग तेल छ? हाँ तेल छ भने त यतिले त पुगेर आइहाल्छ नि। जाउँ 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 के फुल छ
त्यत्रो तेल छ, मलाई हाल्न पर्छ।
ल लाग्यो रमितै
घर चाहिँ आउँदैछ।
अनै हुन्छ नि। झोलाले अप्ठ्यारो हुँदैन, झोलाले अप्ठ्यारो हुँदैन नि।
त्यताबाट फेरि भ्रेकुटी निस्किनु भन्दा अब त्यो के जति निस्किनु यताबाट च्याप्प हुन्छ नि त।
ए अँ
समला चाहिँ अहिले भर्खर बन्दै गरेको ठाउँ हो कि भाइ, त्यहाँ चाहिँ रेन्टमा लिएर गयो भने चल्दैन क्या।
अँ हो र?
केटाहरूको अब गाडी छैन, दिपक भाइको पनि अब उसको पनि कता कता पुग्नु परेको समस्याले गर्दा।
अँ
अनि मामाकोमा धरानबाट लैजाउँ भनेर मैले माइतीलाई कुरा गरेको थिएँ, आउनु भयो भने लानु न गाडी भनेर भनेको थिएँ होइन।
अँ
ए उता त्यहाँ गएर 3 दिन हुन्छ, 3 दिन त गाडी मिस हुन्छ होइन, बरु होस् भनेर रेन्टमै लिएर सकेको।
अँ
अब यस्तो छ भाइ, अब स्कुल अझै थप्यो भने चाहिँ अझै अब एकजना मान्छे राख्छु काम गर्ने, अनि चाहिँ अनि अर्को गाडी निकाल्ने हो।
अँ अँ
तर म अलिक ठुलो गाडी निकाल्दिनँ भाइ, त्यस्तो गाडीहरू चाहिँ निकाल्दैन।
भाइ
पहाड चढ्ने गाडी चाहिँ एउटा चाहिँ निकाल्नु काम लाग्छ।
XR किन्नु, एक्स पोल्सहरू नकिन्नु नि फेरि।
एक्सपल्स त कामै छैन। XR किन्न खोजेको कि हाम्रो एकजना दाइले किनेको छ, दाइले भन्यो भाइ XR राम्रै हुन्छ, तर मैले कुदाएको हिसाबमा चाहिँ भर्खर नकिन भनेर सजेस्ट गराउन चाहन्छु, मेरो अनुभवले चाहिँ भन्नुभयो क्या उसले।
अँ एक्स पोल्सभन्दा धेरै राम्रो हो XR।
एक्सपल्स त Unsuccess गाडी हो नि त भाइ।
अँ अरू डट बाइकमा अरू किन्नुहुन्छ भने चाहिँ XR नै हो, XR नै हो, डट नै किन्ने हो, पहाडै चढ्नेलाई किन्नु हो भने चाहिँ
XR हो। ट्रिपलमा रोक है यो मुलाहरू कताको बाटो भेट्ने भयो यार।
भेट भइहाल्छ नि उता उयोमा मधुमल्लातिर।
ए माथिको बाटो जाने भनेको केटाहरू होइन होइन, यिनीहरू यतै यता हुन्छ, हिमालको बाटो भनेको यिनीहरू उता जाँदैन होला नि।
अँ
ए हामी पेट्रोल पम्पमा गएर रुकौँ न त होइन, मधुमल्ला रोक्नु हो केटाहरू कहाँसम्म आइपुग्यो यार।
अँ यो त कहाँ पो आइपुग्यो, जाँते होइन? होइन हौ, टाढी हो, टाढी आइपुग्यौँ हामी टाढी।
हो टाढी टाढी जात होइन, टाढी जाँच त उता पो छ, जाँच यो बाटो
केटाहरू आउँछ बिस्तारो बिस्तारो, अलिक माथि म चाहिँ चिसोमा गएर बसौँ भनेको क्या,
केटाहरू अहिले रेडी हुन्छ केटाहरू।
जिस्किँदैन।
समलाबाट चाहिँ पुरै दमकहरू यो सबै देख्छ होइन, यता टेन टाउनबाट पनि देख्छ त्यसमा चाहिँ,
म त एकचोटि समला मात्रै जानुपर्छ। समलादेखि उता चाहिँ कता रमिते
त्यतैबाट पनि समला पुगिन्छ।
हो र?
मलाई त इन्द्र सरले भनेको है, तर बाटो चाहिँ मलाई मजाले थाहा छैन। मैले चाहिँ टेन टाउनदेखि उतातिर जाने छ नि बाटो, हो त्यही बाटोले भेट्छ अरे क्या।
अँ ए एक दिन जानुपर्छ, एक दिन समला मात्रै पनि जानुपर्छ क्या।
समला एकचोटि केराबारदेखि माथि एउटा पनि ठाउँ छ, पूर्वकै भाग देखिसकेको छैन यार भाइ हामीले।
अँ ए यता त कति गइन्छ गइन्छ नि, त्यो त बरु समला चाहिँ जानुपर्ने क्या।
होइन मैले भन्न खोजेको जस्तो पूर्वको भाग पनि कति ठाउँ बनिरहेको छ नि त।
अँ
अब हामी पूर्व भिजिटै गर्दैनौँ क्या फेरि। जस्तो राजा रानी एकचोटि इन्चार्ज लगायो थाहै थिएन होइन, राजा अन्त राजा रानी क्या माथिदेखि।
अँ अँ
अब तिमी यतातिर लेदाङको माथि राजा रानी गएको छौ, त्यहाँ पनि छ क्या अहिले।
अँ छैन,
पहिला हामी जाँदा त केही थिएन, अहिले त पुरा यो के अरे होमस्टे बनिसकेको छ क्या, जान्छ।
गाडीहरू जान्छ।
त्यतिखेर हामी यता त्यस्तो ढुङ्गा क्या पहाडमा कस्तो हुन्छ होइन, भिर ढुङ्गा त्यस्तोमा गएको नि यार।
अँ रमिते ऊ माथि हो।
रमित यता होइन नि भाइ, रमित यता पो यता
कता कता? होइन नि, रमिते यहीँ माथि हो नि।
रमित यता होइन हौ,
कता भन्नुहुन्छ? यही माथि हो त।
यता होला हौ रमित होइन र।
ए त अब हामी यहाँदेखि यता छिर्छौँ।
हामी कतिखेर म सुरु फर्स्टमा रमित कहिले आएको भने त्यो एकचोटि सन्तोष सरहरूले लिडालले गएर नि चौडा वर्कसप हो, त्यतिखेर जलनहरू त्यो केटीहरू थियो नि त्यो बुढीहरू हो, तिनीहरूलाई यहाँ ल्याएको थियो क्या।
अँ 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 अँ
अनि मलाई फोन गरेर बोलाएको बोलाएर म फर्स्टचोटि देखेर आएको क्या म यहाँ।
अनि कतिचोटि आउनुभयो यहाँ तपाईँ?
त्यो चाहिँ मेरो पहिलो हो। को पहिलो त्यो हो। दोस्रोमा केटाहरूसँग ऊ के अरे कालिम्पोङबाट दाइहरू आउँदाखेरि मैले ल्याइदिएको थिएँ होइन, चोटि भयो त्यो।
कतिचोटि भयो भन्नु त?
त्यतिखेर के हामी सरकै पब्लिकहरूसँग यहाँ आएको थिएँ म। फेरि त्यहाँको टेन टाउनको त्यो मुल्लाबारीको केटी रहेछ क्या, निकीले चिन्दो रहेछ क्या, सुमनले त चिन्दैन निकीले चिन्छ।
अँ
फेरि भयो चारचोटिभन्दा आएको होला म तिमी
म अनि म 8-9 चोटि भइसक्यो।
धेरै आएको रहेछ
म त बाइकमा, हामी त यहाँ नजिकै आउने के चाहिँ, मैले मम्मीलाई त लिएर आएको छु।
यता।
अँ
भाइहरूको चाहिँ मान्छे बुझ्छ नि, गर्मी ठाउँ हो कि चिसो ठाउँ हो है?
गर्मी हो नि। अँ।
तर बेलुका त शीतलै हुन्छ होला नि त।
तर दमक जति चाहिँ होइन।
होइन होइन, सुन न, यस्तो क्या, पाहाडको कतिपय ठाउँ कस्तो हुन्छ भने दिउँसो घाम गर्मी हो भने राति शीतल शीतल हुन्छ नि त।
ठिकै हुन्छ, शीतलै हुन्छ हाम्रोतिर। अब उँभोको चिसोले हामीलाई लाग्दैछ क्या। अब उँभोको चिसोले हामीलाई लाग्दैछ क्या यहाँदेखि चाहिँ। बस्नु त यो ठाउँतिर सजिलो हुन्छ, यहाँ अलिकति माथि छ नि, किनभने जाडो पनि नहुने गर्मी पनि नहुने, ठिक्क लेभलमा आउँछ।
यो जग्गा चाहिँ यतातिर किनिराख्नु पर्ने क्या।
अँ
तर अहिले त्यस्तो टेन्ट लाउनु मगाएर जग्गा किन्दा पनि बहुत महँगो भइसकेको छ।
ए उँभै त्यहीँ माथि त महँगो रहेछ।
त्यो समला छैन, समलामा चाहिँ अहिले फ्याट्ट किन्दाखेरि नि होमस्टे बन्दैछ क्या भाइ।
अँ अँ अँ
यतिखेरदेखि क्या, कति यतिखेर भन्दा पनि योभन्दा पनि अगाडि नै किन्नु पर्ने क्या।
जाँतो मेक्लाजोङ
त्यो लेटाङले त नि भाइ, लेटाङ नगरपालिकाले त नि ठ्याक्क धनकुटा जिल्लालाई छोड्दो रहेछ क्या भाइ।
हो र,
अँ, मलाई त थाहै थिएन त्यो लेटाङ भन्थ्यो नि हामी त, त्यो त यता कुनाको भाग पर्दो रहेछ क्या यतातिर भन्नाले।
राम्रै होला। अँ
जस्तो झापा चाहिँ तिम्रो उयो के भन्छ हाम्रो यो
मोरङ
झापा र बिहार भन्छ नि, झापा र बिहार चाहिँ लेटाङ र पन्री जस्तो हो क्या।
ए अँ
त्यस्तो यता कुना तर्फ चाहिँ उता धेर रहेछ क्या अझै। लेटाङ चाहिँ पुरै कहाँ घुमेको रहेछ नि त हामीले।
ए त्यो एकचोटि हामी ईश्वर सरहरूसँग गएको थियौँ, त्यो तपाईँ हुनुहुन्थेन होला।
त्यो म थिइनँ होला कहाँ गएको थियो माथि।
यता ए मधुमल्ला हुँदै रेवत सरलाई भेट्दै त्यता त्यतै उता जाँदै छिरेको थियौँ क्या।
म थिएँ त हो।
हुनुहुन्थ्यो?
हामी खोलामा गाडी कटाएर आएको होइन त, घाटमा गएको चाहिँ खुडी मधुमल्ला खुडीबाट त्यताबाट आएको, खोलै खोला रेवासलाई लिएर आएको म थिएँ त।
अँ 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 अँ
अनि जाँतेमा भेट भएको इन्द्र सरले डान्स क्लास खेल्न आँटेको थियो।
ए अँ याद
मलाई चाहिँ भाइ किन किन शीतल ठाउँ यस्तो ठाउँहरू साह्रै मनपर्छ हौ। हामी आउँदा त पिच थिएन नि भाइ।
हो।
अँ, पहिला
ए जमानामै आएको रहेछ नि त, पिच छैन
ठाउँमा ठाउँमा पिच थिएन क्या यहाँ। त्यस्तो थियो।
यतातिर।
यो बाटोहरूमा छ नि, यो बाटो देखेको छ नि, यो बाटो पिच थिएन, पिच भइसकेको रहेछ।
अँ अँ के भयो भाइ? ए तेल रहेछ, तेल।
यस्तो शीतल छ भाइ,
यस्तो दामी छ नि आम्मो यार। तर म यस्तो ठाउँ आउनै मन लाग्दैन यो यस्तो बेलामा, किन भन्नु न।
भरे जाँदा त म
अँ भरे जाँदाखेरि पनि त गाह्रो हुँदैन, तातोले नि फेरि।
सुरुचोटि आउँदा त्यस्तै त भएको थियो त मलाई। सुरुचोटि आइहरू रोसङ घरबाट पनि आएको थियो क्या त्यतिखेर केटाहरूलाई डान्स सिकाउँछ नि त अरे केटीहरूलाई।
अँ अँ
यहाँ केही थिएन ल भाइ, माको यो छ नि, यो पुरै ग्राभेल हो क्या यो।
अँ
यहाँ घर बनिसकेको छ, त्यहाँबाट हेर्दा यहाँबाट देखिन्छ त्यहाँबाट देखिन्छ राम्रो, दमक दामी देखिँदो रहेछ क्या।
ए यहाँ त यहाँ बस्नुपर्छ कटर बेच्नु राखेको होला त्यो कटर त।
कटर ए पहिला हामी आउँदा त कहाँ यो बाटो पिच थियो त यार भाइ।
दमक हो यो, मोबाइल देखिन्छ त ल।